भान्जीसँग धरान जानु लागेको हामी। यो चाहिँ इन्टरनेसनल, यता चाहिँ नेसनल।
सोध्नु न, श्री एयरलाइन्स हो हाम्रो। श्री। टिकट यतै देखाउने हो?
गेटमा।
ए, फोनमा हुन्छ? हुन्छ है। हुन्छ। हजुर?
झिक्नु।
हावा त होइन, यति उड्दो रहेछ।
कस्तो उड्दो रहेछ?
मान्छे उडाएर लग्ने खालको।
है, हामीलाई पनि यहाँबाट होला नि।
कसरी प्लेन उयो हुन्छ क्या, ल्यान्ड हुन्छ क्या?
डेन्जर हुन्छ नि त त्यहाँ त प्रायः, त्यही भएर गाडीमा जानु फाइदा होला क्या।
हावा त्यस्तै चल्ने।
हाम्रो भान्जी उहाँ जोमसोमको एक्सपिरियन्स बताउँदैछ क्या। हामी चाहिँ आज धरान जानु लाग्यो हिमनसँग। हिमनसँग मात्रै भन्न आउँछ हौ त, भान्जीसँग, हिमनसँग होइन। अनि हामी यहाँ भित्र बसिरहेको छौँ। भान्जी आमा पसिना हेर न, एक्स्ट्रा लेभलको पसिना आउनु सुरु गरिसक्यो अहिले नि यहाँ। राम्रो मान्छेको राम्रै आउँछ क्या भान्जी।
कस्तो सेती न सेती, म कालो कालो।
तपाईँ नेपालमा उसको फरक हुन्छ।
नेपाल बसेको हो नि त त्यो भएर। तर म अलिक सेतो हुन्छ होला अलिक।
सिङ्गापुर गएपछि गोरी हुन्छ क्या हामीलाई, फेरि ए उफमा आइज भन्न होला, होइन भान्जी?
यस।
यस, आज हामी के गर्छौँ?
के गर्छु?
धरानमा गएर धरानलाई कट्टा हानिदिन्छौँ।
ए, धरान गएर होइन भाइजू, थुक्पा खानुपर्ने छ।
उसलाई खानै छ हो फेरि एउटा खान्छु होला चाहिँ।
भ्लगमा देखाएको थियो क्या, थुक्पा मिठो हुन्छ भनेर।
कुन चाहिँ थुक्पा?
अब म त अब मिठो मिठो ननभेज खाइहाल्छु तर।
होइन हौ, थुक्पा पनि धेरै खालको हुन्छ नि त। त्यो त एउटा साँदेको थुक्पा हुँदो रहेछ, एउटा मटर थुक्पा हुन्छ होइन।
लोकल थुक्पा
अनि अब अरू त नर्मल भइहाल्यो नि, खानेकुरा त कति हुन्छ हुन्छ।
खाने नि। ए, आँपको लिचीको सिजन छ है।
तर काठमाडौँमै खाँदा खाँदा लिची कति खाइसक्यो, पागल भइसक्यो।
मलाई चाहिँ अब धरानको ए सेकुवा पनि फेमस छ, के के खाने हो म त।
आफै पैसा तिर्नु, म तिर्दैन मासुको।
ल हौ, छ मसँग। हिजो झन् देखाएको होइन तपाईँलाई, फ्लेक्स गरेँ पैसा छ यति भनेर। यहाँ छ एटिएम कार्ड।
हेर न, सानोदेखिको मेरो एटिएम छैन भनेर कसै कसैले। सिरी अँ सानै हो अगाडि भान्जी। अब हामी जाँदैछौँ माथि। गर्मी भएछ। भयो भान्जी, हेर्न लुकेको क्या हो। म त कस्तो कालो देखेको त है। लगेज उतै आउँछ, उतै आउँछ लगेज। कहाँ अहिले यहाँ खोजिरहेको? लगेज यहाँको उतापट्टि आउँछ क्या अहिले रिसिभ गर्नेतिर। ओ my God, hub hub भएको छ, कस्तो गर्मी भएको, पागल हो। आज गर्मी भएको छ। हामी आएको प्लेन। अनि यो चाहिँ विराटनगरको एयरपोर्ट। अब त हामी लगेज लिनतिर जाँदैछौँ। मेरो सानो पुन्टे लगेज, त्यो पनि खासमा लगेज गर्ने नि होइन क्या, ह्यान्ड क्यारी हो, यिनीहरूले बोक्न नदिएर। त्यो पनि ठिकै छ, आनन्दै भएछ। गर्मी है गर्मी है, कति राम्रो फुल है। वाउ, बिचरा रोइरहेको छ यहाँ हेर न, पानी नभएर। फेमस छ नि, राति कस्तो राम्रो देख्छ होइन भाइ? हो नि।
यो यसमा बत्ती बल्छ।
कस्तो राम्रो देख्छ यो।
पहिला त टिकटक बनाउँथ्यो, अहिले त टिकटक बन्द गरेर।
धेरै खिच्नु पर्दैन, थोरै खिच्नु। हामी चाहिँ यहाँ उखुको जुस खानु लागेको यो हाते।
गर्नु त कस्तो भएछ मेरो छ, तर यो काठमाडौँ जस्तै हुँदो रहेछ क्या। यो त कडा के भन्छ चिप्पेको छ नि त।
तपाईँ कति राम्रो देखाऊ, सेतो न सेतो
हावामा राम्रो त्यहाँ राम्रो
हो।
ठिकै छ, त्यस्तो नमिठो पनि भन्नु। सर हल्का साम्पाङको
उहाँ म्याडमले भन्दै हुनुहुन्छ लु।
यो चाहिँ हल्का साम्पाङ दाइले बनाउनु भएको बाटो नै कस्तो दामी रहेछ, त्यही भएर खिचेको। एकजनाले खिच्न लाग्यो, खिच्यो भने के खिच्यो खिच्यो अनि जे पाइदियो भनेको छ, त्यही भएर मैले मिलाई मिलाई भनेको। Cut cut cut.
20 हौ।
220 हौ। यो चाहिँ हाम्रो रुम, त्यो चाहिँ मेरो बेड, अघि नै सामान थुपारिसक्यो। त्यो चाहिँ भान्जीको बौला भइसक्यो। के छ, ठिकै छ है। यत्रो सानो पुन्टे टिभी रहेछ, त्यत्रो ठिकै भयो नि।
यति त ठिकै हो।
अब एसी पनि छ भाइ, एसी हुन्छ, तिमी किन बेसी।
म यहाँ सुत्नु कि त
म चाहिँ अब सुत्ने हो, अब नुहाएर भने अझै छैन रहेछ कोठा त ठिकैको रहेछ क्या।
तर त्यस्तो खतरा त रहेछ चाहिँ अन्त
अनि कोपालाई भेट्न जाने अब ओभर हाई थियो तर अहिले
अलिक एक्सपेक्टेसन त अलिक अर्कै थियो, खत्रै होला अलिक टपै भनेपछि त भनेको त,
तर ठिकैको रहेछ, ठिकै छ। आज एक दिन नै त हो बस्ने।
तर पैसा पनि ठिक ठिकै रहेछ
सर पैसा ठिकै कसरी भयो नि त्यत्रो महँगो? यो लौरिनलाई त जे पनि सस्तो लाग्छ यार, मलाई त महँगो लाग्छ।
होइन क्या। म 14,000मा बसेको छु, त्यही भएर फर्स्ट टाइम।
14,000 बस्ने कहाँ, अनि त्यही भएर पो अघिदेखि सस्तो कि सस्तो भन्दा चाहिँ 5,000को, म त महँगै लागेछ।
सस्तो त भनिन है।
भान्जी यस्तो गर्दा नि हुने रहेछ।
हजुर।
अँ है, अब चाहिँ भयो होइन।
अँ
अहिले चाहिँ हाम्रो बाजेलाई, हाम्रो बाजे होइन, कोपा कोपा प्योर राई हो नि त, हामी कोपालाई भेट्न जाँदैछौँ।
कति काली हो।
अनि बाजे र बाबा टेम्पोमा सर किराँत चोकमा किराँतीहरू भेट्ने हो नि त। त्यही पहिले ताप्लेजुङ आइरहन्थ्यो नि काठमाडौँ हुँदाखेरि, अनि तपाईँसँग म पाथिभरा गएको, उता हेरिङटार गएको, थाहा छ नि तपाईँलाई। अनि कहिले आउनुभएको यहाँ? ए अनि कहिले फर्किनु हुने तपाईँहरू? कोमा त हस्पिटलमा हुनुहुँदो रहेछ नि। मच्छर कतिखेर लाग्छ यहाँ त? मच्छर लाग्छ होला फेरि होइन, टोक्छ होला मच्छरले पनि टन्नै, मच्छरहरूले टोक्छ होला। ठिकै छ, हात ठिकै हुनुहुन्छ नि हात त? हामी बसेको त नजिकै हुँदो रहेछ, हामी ऊ पर बसेको छौँ क्या अहिले। यहीँ नजिकै बसेको छ, यहाँ बसेको। अनि अघि दिउँसो आएको यहाँ काठमाडौँबाट चाहिँ, अनि अस्ति नै आएको कि म उताबाट त। अब यो अर्को बुधबार फर्किन्छु, ए सोमबार फर्किन्छु, सोमबार होइन मङ्गलबार। यहाँ चाहिँ अब आज तपाईँलाई भेट्नु मात्रै आएको म यहाँ। अनि तपाईँ यहाँ हुनुहुन्छ भनेर अस्ति खासमा ताप्लेजुङै आउने भनेर सोचेको थिएँ। अनि अब ताप्लेजुङ चाहिँ अब फेरि म पनि टाइम पनि भएन। अनि तपाईँ यहीँ भएको? ए अनि बाङ्गा हुनुहुँदो रहेछ, अनि निनी पनि आउनु भएको रहेछ होइन? हजुर। के खानुहुने? के खानुहुने हो? के खानुहुन्छ? अनि के खानुभयो अहिले? खाना खानुभयो? त्यो टोपी थियो नि भान्जी। यहाँ।
भित्र हो यताबाट सोरुममा ब्याग हो क्या हो।
यहाँ हो यो चाहिँ।
थाहा छ
यहाँ
कोपा? तपाईँलाई मैले कि टोपी ल्याइदिएको थिएँ, यो टोपी, नेपाली टोपी। तर हुन्छ कि हुँदैन हौ, त्यो सानो ठुलो पो हुन्छ कि? लगाइदिउँ त तपाईँलाई यो टोपी, हुन्छ? म खै त म लगाइदिन्छु। यो झिक्दिउँ। अलिक ठुलो भएछ होइन कोपा? ठिकै छ। कसरी लाउने हो? यसरी लाउने हो?
बाङ्गो भयो, बाङ्गो भयो अलिकति,
अलि बाङ्गो भयो होला कोपा होइन? कोपालाई त यस्तो टोपीहरू मनपर्छ नि त। अलिक ठुलो भयो क्यार हो कोपा? ठुलो भयो,
अलिकति बाङ्गो भएछ, मिलाइदिनु न।
ठिकै छ कोपा। नेपाली टोपी कोपालाई। बिमदादाहरूसँग बोल्नुहुन्छ, हेर्नु ल। राख्नु त म बल्ल रिक्सा चढ्नु पाएको, त्यो पनि ब्याट्री सिद्धे अरे।
होइन, आज दिनभरि पनि चार्ज गरेन क्या दिदी।
ए होइन, यो मोटो मान्छे बसेर होला।
होइन, उकालो पनि पर्छ नि त, त्यहाँसम्म तानिहाल्छ नि।
यो बल्ल बल्ल रिक्सा चढ्नु पाएको, यो भान्जी साह्रो मोटी भएर क्या ब्याट्री डाउन भएछ।
होइन।
होइन होइन है, होइन है दाइ, झर्नुपर्छ।
हजुर हजुर। होइन, ऊ त्यहीँसम्म मात्रै हो, यहाँ त्यहाँदेखि
ए
कहाँ हुनु यहाँ भान्जी मोटो
तानिहाल्छ।
रिक्सै झर्नु।
भएर रिक्सा नचल्ने भइसक्यो।
अनुहार ल्याउन हेर्नु न।
भान्जीको
होइन, आज मैले भात खाएर सुतेँ कि।
मोटो भएर के हिँड्नु परेको, म चाहिँ चढिरहन्छु। भान्जी बाई भान्जी। म हिँड्दै आएको त्यही भएर धेरै मोटो हुनु नहुनेको हो।
होइन, आज त्यस्तो भयो क्या दिदी, खाना खाएर 1-1.5 घन्टा त ताकमा हाल्नै पर्छ।
भान्जी बाई बाई, नमोटाउनु भान्जी, नमोटाउनु है अब।
नजिस्काउनु न हौ, कस्तो मन चित्त होला नि।
झरे पनि एकछिनमा झरेको, तपाईँ त अघि नै झर्नुभएको मोटो मान्छे घर बेच्छ त्यहाँ।
होइन, डोन्ट बेइज्जती, बेइज्जती मत करो।
पानीहरू आएको बेलामा यसो धराने सुँगुरको मासु खानु पर्थ्यो।
अनि
पुसै म त प्योर भेजिटेरियन हो फेरि होइन कमा, म त भेजिटेरियन हो नि त। उसले त 1 किलो जति ढ्याम्मै दिन्छ।
साँच्चै साँच्चै भेजिटेरियन हो?
बोल्नु न, हाँसिरहेको क्या गोबर आज।
मान्छे यस्तो हेर्दा त पहिलादेखि नखाएको?
त्यो काठमाडौँमा खाना पकाउँथ्यो, त्यति खान्थेन, अलिअलि मात्रै, त्यति त खान्थेन।
म त मासु नखाने हो नि पुसै।
खाना पकाइरहने उयो पनि खाना पकाइदिँदैन।
हाम्रो पुसै, हाम्रो नातिनी, अच्छा बहिनी हो त, मेरो बहिनी होइन, बहिनी हो त।
उताले पकाए नि नरिसी पकाउने नगर्किने उता
मलाई त खाना पकाउनु चाहिँ रहर लाग्छ कि, भाँडामा चाहिँ अलि अल्छी लाग्छ पुसै
सघाउँथेन पनि।
होइन कमा।
तर माइजूले त मासु खाएको त मलाई अहिलेसम्म त्यत्रो वर्ष हो।
अनि
खाइसकेर धेरै भएर कि खाइनसक्यो भने भरे अनेस्टली भनेको 2 प्लेट एकजनाको लागि लिएछु।
दुइटा चाहिँ के धेरै हुन्छ।
अनि
मिठो भयो भने त म खाइसकिदिन्छु, नमिठो भयो भने चाहिँ फेरि भोलि आएर बुनुलाई बहिनीलाई मिठो भएन भन्ने हो।
बहिनीलाई फेरि बहिनी अलिक मिठो भएन भन्ने होइन, बहिनीलाई फेरि म यहाँ आएर बहिनी मिठो भएन फिर्ता ममा भन्दै।
अहिले त्यो सुर्ती पसलहरू बन्द हुन्छ है बुनु?
अनि ठिकै लाग्यो, धेरै नलाउनु अन्त।
सुर्ती पसलहरू बन्द भयो?
कुर्ती सुर्ती सुर्ती
सुर्ती भोलि कतिखेर बन्द खुल्छ?
बिहानै कसैलाई चाहिँ सुर्ती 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 भनेको छ।
ए कति हो यो नाइट ड्रेसहरू? हाफ प्यान्ट पाएको छैन?
यो हाफ प्यान्ट हो, उयो हाफ प्यान्ट उता
कसरी हो? डिस्काउन्ट हुँदैन? माइजू यो हाफ प्यान्ट लिने?
यहाँ नलिने, मैले अघि भर्खर किनेको।
Night dress म चाहिँ लिनु सक्नु पर्ला हौ।
No no no, I don't. Thank you. Let's go man. जाउँ।
हेर्नु त यो।
किन लिने मान्छे अघि?
मान्छेको ब्रेकफास्ट हो यो, खाने मान्छे उहीँ हुनुहुन्छ। यो चाहिँ मेरो ब्रेकफास्ट,
असुल गर्नु परेन त।
यो चाहिँ असुल गर्ने आमा, यो चाहिँ वाटरमेलन जुस, अनि उहाँ चाहिँ असुल गर्दै हुनुहुन्छ ब्रेकफास्ट। मेरो नामको पनि असुल गर्दै हुनुहुन्छ उहाँ।
फेरि खानु यिनीहरू चाहिँ
Oh my God, it's too much. म पनि अगाडि बस्न पाएँ है। भान्जी हेर्नु न, भान्जी पछाडि म अगाडि। सारा होइन भान्जी, यसरी चढ्नु मन थियो है मलाई त, क्या मजा लाग्यो। भान्जी मजा भयो,
ठिक छ।
यसरी चढ्नु मजा आउँछ नि। हाँच्छु न भान्जी, मार्छ बुढाले मलाई।
म पनि आउँछु।
आउँछ भान्जी, छ्या हाँसु। हामी बसेको होटेलको भ्यू बाहिर चाहिँ यसो देख्दो रहेछ। एकदम गर्मी छ अहिले त। ओ my God, पागल हुन लाग्छ अब। हिजो आएको, अब आज चाहिँ हामी घरतिर जाने। धरानलाई बाई बाई भन्दै यो छोटो क्लिप्स लिएको। अब हामी चाहिँ कहाँ जानु लाग्यो भान्जी? ए भान्जी खोइ, म त अरू मान्छेलाई भान्जी भनेर आएको। भान्जी स्लो मोसनमा बिस्तारै आँखा चिपचिप गर्दै आउनुहुन्छ।
भान्जी ल
अब चाहिँ जाने हामी घर।
घामले
अब भान्जी र म काठमाडौँ जानु लाग्यो होइन घर, ब्याक टु होम। हिजो म त ए सरी
हेलो, फेरि एउटा खिचिदिनु न यहाँ।
होम। गोपाललाई भेट्नु थियो, भेट्यो, अनि श्यामालाई पनि भेट्यौँ, लखर लखर हिँड्यौँ। थाहा पनि थिएन कति धेरै एकदम गर्मी छ। यो मनलाई चाहिँ गफ पाइदियो भन्दै गर्मी छैन भनेर।
ए यो बाफ्ने रहेछ।
अब भएको छ त्यो पनि ठिकै छ। अब घर गएको, काठमाडौँ गएको, घरभन्दा पनि काठमाडौँ गएर त्यस्तै हो। हामी श्री एयरलाइन्समा जानु लाग्यो। अब चाहिँ घर जाने हो, काठमाडौँको घर। भान्जी हेर्नु, एक्स्ट्रा लेभलको जाडो। मामा आएको भए कस्तो हुन्छ होला त होइन? ओ my God, कस्तो भएको?
कति काली भएको हो?
तपाईँ मेरो फेभरेट काली हो कि?
पसिना, you can see मेहनतको फल।
त्यसलाई मेहनतको फल चाहिँ हुँदैन है। ओ my God, look at here.
पसिना त चाहिँ हुन्छ नि मेहनत गर्दा, त्यही हो।
Oh my God, पसिना। Bye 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 bye. यो के हो अरे? विराटनगर होइन? डार्लिङ चक्लेट खाऊ। भान्जी कस्तो भएको छ अरे तपाईँलाई?
रमाइलो
डर लागेको छ अरे? डर लागेको छैन?
छैन भन्दैछु अहिले, म इन्जोय गरिरहेछु।
ए भान्जीले चाहिँ डर लाग्छ, डर लाग्छ भनेको थियो अरे कि, तर उसलाई चाहिँ डर चाहिँ लागेन अरे। ऊ त हेरेको हेरेकै छ बाहिर। उसलाई हाइट फोबिया थियो अरे, तर अहिले छैन अरे। त्यही भएर आनन्दसँग बसेको छ अरे ऊ चाहिँ। मलाई म पनि इन्जोय गरेको छु फ्लाइटमा चाहिँ। हामी कसलाई मिस गरेछौँ? भान्जीले चाहिँ ज्वाइँलाई मिस गर्नुभएको छ अरे, म चाहिँ कसैलाई पनि छैन। हामी नखिचे, यो बुद्धमा नचढे पनि हामी फोटो त खिच्न पायो नि होइन? उहाँ चाहिँ फोटोग्राफर आफै यसो भए त भएर। हामी आएको सातो पुत्लो उडायौँ हाम्रो श्री एयरलाइन्सले। अब हामी हाम्रो बसमा चढ्न लागेको, हामी जानु लागेको।
एउटा एउटा राम्रो आउँछ।
भान्जी खोइ, भान्जी कहाँ हो? ए अगाडि परेछ म त भान्जी।
यस्तै हो, नयाँ नयाँ भर्खर भएर।
भ्लगर आइन्, भ्लगर, नयाँ नयाँ भ्लगर आइन्। यस्तै हो, बसमा चढ्यौँ, कालो कालो भयौँ।
यस्तो सिङ्गल लगेको त 1000 रुपियाँ हो खास चाहिँ, पठाउ पनि 800।
ए
जाने भनेर हो।
यता किनिहाल्छ नि।
ए पुरा ए
तपाईँहरू दुईजना सस्तो पर्छ भन्न खोजेको मैले, किनभने दुईजना सेयर गरेर जाँदाखेरि सस्तो पऱ्यो नि त।
उसको पुरा बार्गेनिङ चल्दैछ क्या भान्जीको।